ओके, वास्तु टिप्सको यो सेगमेन्टमा स्वागत छ। जगदम्बा सिमेन्ट वास्तु टिप्सको यो सेगमेन्टमा वास्तुशास्त्रसँग सम्बन्धित इम्पोर्टेन्ट टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु नै। र आज पनि मैले वास्तुको बारेमा केही कुराकानीहरू बताउँदाखेरि स्पेसली म वास्तुको बारेमा, घरको वास्तु अथवा बिजनेस गर्ने ठाउँको वास्तुको बारेमा थुप्रै खालको जानकारीहरू दिन्छु नै। र स्पेसली कुनै पनि डिल गर्दाखेरि, कुनै पनि मान्छेसँग डिल गर्दाखेरि कता फर्केर डिल गर्दाखेरि त्यो डिलहरू सक्सेसफुल हुन्छ। कतै मिटिङ भइरहेछ, कसैले कसैको इन्टरभ्यू लिइरहेछ अथवा कसैले कसैको इन्टरभ्यू दिइरहेछ अथवा कुनै पनि मान्छेसँग डिल भइरहेछ भन्दाखेरि कसरी डिल गर्ने, कता फर्केर कुन डिरेक्सन कसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा छ। हाम्रो शरीर दुईवटा पार्टमा डिभाइड भएको छ, एउटा राइट पार्ट, एउटा लेफ्ट पार्ट। राइट पार्टमा अलिकति पोजिटिभ भाइब्सहरू धेरै हुन्छ, लेफ्ट पार्टमा थोरै नेगेटिभ भाइब्सहरू हुन्छ मान्छेको शरीरमा। त्यसैले जन्मिने बित्तिकै हाम्रो राइट ह्यान्ड अलिक अटोमेटिकली चल्ने हुन्छ। कुनै कुनै मान्छेको लेफ्ट ह्यान्ड पनि अटोमेटिकली चल्छ। उनीहरूमा यो कन्डिसनको कुरा हो, उनीहरूमा यो साइडमा पोजिटिभ भाइब्रेसन पनि हुन्छ। अकेजनली लेफ्ट ह्यान्ड चल्ने मान्छेको लागि छुट्टै छ, राइट ह्यान्ड राइट मान्छेको चल्नेको लागि छुट्टै छ। जस्तै कि मान्छेसँग डिल गर्दाखेरि जहिले पनि राइट ह्यान्ड चल्ने मान्छेले आफ्नो लेफ्ट साइडमा मान्छेलाई राखेर डिल गर्नु पर्यो। आफ्नो लेफ्ट साइडमा राखेर मान्छेलाई डिल गर्दाखेरि त्यो डिलहरू सक्सेसफुल हुने, त्यो मान्छेले भनेको कुराहरू मान्ने, बुझ्ने, बिजनेस गर्दाखेरि होस् अथवा जुनसुकै फिल्डमा होस्। र लेफ्ट ह्यान्ड चल्ने मान्छे, लेफ्टी मान्छेले चाहिँ राइट साइडमा मान्छेलाई राखेर कुराकानी गर्ने, डिल गर्ने, यी कुराहरूलाई राम्रोसँग फलो गर्दै जानुभयो। यसरी आफ्नो बस्ने पोजिसनको वास्तु मिलाउनु भयो। कुनै पनि मान्छेहरू ग्रुपमा बसिरहेछन्, त्यहाँ आफू जानुपर्नेछ र आफूले केही बोल्नुपर्ने छ भने सबैजनालाई लेफ्ट साइडमा पारेर बस्नु पर्यो। त्यति गर्नुभयो भने तपाईँ अलिकति सुपेरियर जस्तो तपाईँले भनेको कुराहरू सबैजनाले फलो गर्ने, मान्ने खालको कुराहरू त्यहाँ डेभलप हुँदै जान्छ। त्यसैले यी कुराहरूलाई राम्रोसँग फलो गर्दै जानुभयो, बस्ने ठाउँको वास्तुको अरेन्जमेन्ट यसरी गर्दै जानुभयो भने तपाईँको हरेक वर्डहरू सक्सेसफुल हुँदै जान्छन्, तपाईँले भनेका कुराहरू सबै इम्प्लिमेन्ट हुँदै जान्छन्, तपाईँले गर्नुभएको डिसिजन र डिलहरू पोजिटिभ हुँदै जान्छन्। यो रहेको थियो आजको लागि वास्तु टिप्स सेगमेन्टमा, जगदम्बा सिमेन्ट वास्तु टिप्स सेगमेन्टमा यो वास्तु टिप्स।